अनि त्यो हिँड्ने दिन पनि यो मान्छे हिँड्दाखेरि यहीबाट यो बाटो यस्तो हिँडेर यस्तो गएको हो।
यहाँबाट यसो यसो गए।
यसो यसो।
ल बहिनीले दाजुलाई के गर्ने? नमस्कार होला नि होइन? नमस्कार। ल सबैजनाले खोइ ताली बजाउँ बाहिरबाट। के अरे म एकछिन पालो पालो।
हजुर नमस्ते, म यो भेट्ने दाजुको चाहिँ बहिनी, काइली बहिनी हो, काइली बहिनी हो, जसमाया लामिछाने।
नमस्कार। बहिनी कुन बहिनी? काइली। ल जसमा के थरी? ए लु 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 दिदीलाई नमस्कार गर्ने कि बहिनीलाई?
धेरै धेरै धन्यवाद तपाईँलाई
ल thank you. ए
दिनुभएकोमा,
भाइ आउनु, भाइ आउनु।
ल सुन भाइ आउनु।
धेरै पछि ल्याइदिनु भयो।
क्यामेराम्यान पनि। ल दिदीकी बहिनी हुन्छ जसमा तपाईँको के अरे हुन्छ है। दर्शक हामीसँगै रहनु होला। हामी यता जोडिन्छौँ चेलीसँग, भाइहरूसँग अहिले भेटघाट गराउँछौँ। छोरी चेली काइली बहिनी अलिकति अगाडि नै ल्याए, माया गर्नुभयो चाहिँ तपाईँहरूलाई धेरै खोज्नुभयो। जस्तो बाबा बित्नुभयो भन्ने कुरासम्म गर्नुभएको छ हामीलाई। आमाको पेटको, आमालाई पेटमा धेरै दुख्थ्यो बिरु सर, फोटो खिचिदिए भिडियो खिचिदिए, तपाईँको मिडियामा बिरु लिम्बूको मिडियामा हिट टिभी नेपालमा हालिदिनुहोस् भन्नुहुन्थ्यो। अनि मैले हालिदिएँ, भेटघाट भयो। अनि के अरे उहाँले घर छोड्दाखेरि दाजु भाउजू थिएछन् अरे, अनि तिनवटा दिदी बहिनी तिनवटा थियो अरे, जेठी माइली र कान्छी उति बेला।
हजुर हुनुहुन्थ्यो दाजु,
अहिले त दिदी बहिनी कति भए होइन?
उहाँ चाहिँ हुनुहुन्थ्यो होला, त्यो उहाँलाई चाहिँ थाहा रहेछ, हामीलाई चाहिँ अलिक थाहा रहेछ, हामी अलिक तल तलै पऱ्यौँ त्यति याद।
हजुर अब अहिले चाहिँ हामीले ल्याइदिएका छौँ।
सात बहिनी सात
ल तपाईँ बहिनी पर्नुभयो, बहिनीसँग भेट्नु ल। बहिनीले दाजुलाई के गर्ने? नमस्कार होला नि होइन? नमस्कार। ल सबैजनाले खोइ ताली बजाउँ बाहिरबाट। दिदी साइली दिदी, साइली दिदीलाई भेट्ने। ए साइली बहिनी, बहिनी ल भेट्ने।
नमस्ते गर्छु त
नमस्ते। बहिनीले दाजुलाई नमस्ते गर्ने। ल ताली बजाउँ। यता कान्छा काकाको छोरी।
काकाको छोरी।
सानो थिएँ होला होइन।
ए शुभ नाम, शुभ नाम?
हजुर, मेरो नाम सीता थापा भन्नु न।
यता आमालाई पनि ल्याउँ नजिकै। आमा आउनु।
आमा होइन दिदी हो।
ए दिदी, ए साइला काकाकै छोरी।
साइला काकाको छोरी,
कति राम्रो।
साइला काकाको छोरी,
यता दिदीलाई नमस्कार गर्ने, भेटघाट गर्ने दिदीलाई। ए बडो साइला बडीबाको छोरी, कुन छोरी?
साइला बडाको छोरी, छोरी जेठी पवित्र निरौला।
शुभ नाम? पवित्र निरौला। पवित्र दिदी, आज पवित्रै पवित्र काम गऱ्यौँ हामीले होइन?
राम्रो गर्नुभयो, यत्रो वर्ष हराएको थियो, भेट्नुभयो, राम्रो भयो,
होइन ठ्याक्कै मासुको कलरहरू हेर्दा त सबै नै मिलो थापा छेत्री परिवारसँग होइन त?
सबै मिल्यो। हजुर,
यता साइली बहिनी के बहिनी आउनु, अलि अगाडि आउनु।
सही
साइली र उनको नाक लगभग झन्डै मिलो होइन त?
झनै मिल्यो, मिलिसक्यो, होइन मिले।
अगाडि ल्याएँ मैले, साइलीलाई ल्याएँ, काइलीलाई ल्याएँ। अब यता अगाडि आउनुहोस्। अब मनका कुरा गरौँ, हिजोको कुरा गरौँ है। अनि उनी चाहिँ बोल्छन्, मजाले बोल्छन्, गाउँ धेरै डुल्छन्, संरक्षण गरेर राख्नु होला। अनि जहाँ बिहे भयो भोज भयो त्यहाँ कुद्नुहुन्छ, सघाउनुहुन्छ। व्रतबन्ध भयो भने पुराण भयो भने त्यहाँ 3 दिन बस्नुहुन्छ, सघाउनुहुन्छ।
उता चाहिँ कहाँ बस्नुभएको रहेछ हौ?
इलाममा बसे, दानाबारीमा बसे, चुलाचुली कमलमा बसेछन् पवित्र दिदी। अनि बुवा बितो आमा खोज्नु भएको धेरै भयो उहाँले। अनि त्यो भएपछि आमाले पनि खोजा खोजै
छोरो खोजे खोजे गर्नुहुन्छ,
अघि आज त बिहानै पठाउनु भन्नुभयो।
गिरगिडै
गिटगिटो लाग्यो आमालाई।
गिरगिडै। अघि बिहान कति खुसी भएको भेट्यो अरे भन्दा
त्यो कान्छो जान्छ जाँदैन बिहानै भन्नुभयो आज त।
यसरी हराएको माइती भेटिन्छ जस्तो लागेको थियो।
लागेको थियो हामीलाई त, आउँछ जस्तो लाग्थ्यो हामीलाई त, कति वर्षमा आउँछ जस्तो लाग्थ्यो।
लाग्यो।
अनि चाहिँ दसैँ तिहारमा त आमाले छोरो धेरै खोज्यो होला माइलोलाई
कति खोज्नु रुनुहुन्थ्यो नि।
त्यति बेला है। तिहारमा माइती खोज्नुहुन्थ्यो तपाईँहरूले पनि माइलालाई?
खोज्थ्यो पनि अरू सबैजना छन्, ऊ छैन कहाँ गयो होला भन्ने हुन्थ्यो।
आफ्नो मान्छे भनेको कहीँ केही छैन, कति ढौटरी ढौटरी होला नि बिचरालाई,
अलिकति काइलीलाई पनि मैले यता ल्याएँ, जसमायालाई। तपाईँहरूको 38 वर्षसम्मको तिहारको यात्रा त धेरै गाह्रो भएछ, माइती पुज्न नपाउँदाखेरि माइलो दाइलाई होइन धेरै पीडा भयो होला।
हजुर हजुर हजुर,
त्यसले त्यति बेला माइलो दाइलाई खोज्नुहुन्थ्यो तपाईँहरूले माइतीलाई?
होइन अब खोजिन्छ नि, जस्तो जे भए पनि होइन, आफ्नो भनेपछि आफ्नै हुन्छ।
सम्झना आउँथ्यो दसैँ तिहारमा?
आउँछ, आउँथ्यो, नभए पनि छ भन्ने त हुन्थ्यो,
सम्झिरहन्थ्यौँ नि।
कहाँ गएर घर जाम भएर बसेको होला भन्थ्यौँ हामी त।
के कस्तो भएको होला भन्ने, अरूको आउँदा त आउँछ नै भन्ने हुन्थ्यो नि।
कतिजना फर्के उहाँसँग हराएका छोराहरू, कतिजना फर्किए?
ऊ तल कार्कीको छोराहरू फर्क्यो नि, हो त्यो फर्किँदाखेरि चाहिँ फर्किनुहुन्छ कि जस्तो।
कार्कीको छोरा एकजना
बुच्चे दाइसँग हराएका।
हजुर, त्यही भएर चाहिँ फर्किनुहुन्छ कि
ए
हामीले चाहिँ यस्तो एक्लै चाहिँ छैन, घर जाम भएको होला भन्थ्यौँ हामी त,
भन्ने थियो।
परिवारसँग
परिवारै छ होला त्यस्तो लाग्थ्यो हामी चाहिँ,
परिवारै छ होला जस्तो लागेको थियो। क्यामेराम्यानलाई मैले अलिक नजिकैबाट भिडियो लिन अनुरोध गरेँ।
परिवारै भएर मजाले घर जाम भएर बसेको होला भन्थ्यौँ हामी त।
परिवारसँगै आउँछ
अलि अगाडि नै यतै आउनु ल।
परिवारसँगै आउँछ जस्तो लाग्थ्यो हामीलाई चाहिँ।
हामी उज्यालै आउँदैछौँ। आज यो खुसीको क्षण रहेन। अनि ऊ दिदी यता साइली दिदी के अरे बहिनी, साइली बहिनी, साइली बहिनी यता काइली बहिनी जसमा पवित्र दिदी ठुलो बडी भएको छोरी, ए माइलो बडो भएको, ए साइलो बडी भएको छोरी।
बहिनी, हामी बहिनी हौ।
ल याद छ कि छैन?
याद छ अलिअलि? ए हामीलाई त याद नभए पनि दिदीहरूलाई त याद हुन्छ नि।
ए
हामी त सानै थियौँ होइन, त्यति पनि थिएनौँ, सानो सानो।
ए
उसलाई त्यति मात्रै याद छ।
आमाले चिन्नुहुन्छ, जान्नुहुन्छ बुच्चेलाई?
चिन्नुहुन्छ दिदी?
आमा नमस्कार।
तपाईँले
आमा नाम के हो, शुभ नाम? यसलाई चिन्नुहुन्छ बुच्चेलाई?
खै राम्रो चिन्दिनँ हो,
हो को
चिन्नुहुन्छ? तपाईँ
को चिन्नुभयो?
को चिनिएन? किन नचिनेको? बिर्सिनु भयो, सानैमा हिँडेको बिर्सियो।
सानैमा
दर्शक हामी सँगै रहनु होला। अब काइली र साइला मैले यतै ल्याएँ, कार्यक्रम सक्न आँटेको छु, अलिकति नजिकै ल्याएँ मैले। दर्शकबिन, हराएको धेरै वर्ष पछाडि चाहिँ चेली माइतीको भेटघाट भएको छ। साइली र काइली बहिनी, हामी जेठी र माइलीलाई पनि भेटाउने कोसिस गर्छौँ र त्यस पश्चात उहाँको भाइहरूसँग भेटाउँछौँ, काकाहरूसँग भेटाउँछौँ।
माइली अहिले हुनुहुन्न हौ,
हामी सँगै रहनु होला। कता हुनुहुन्छ उहाँहरू?
दिदी त सिलगढी हुनुहुन्छ, माल दिदी अलि तलै हुनुहुन्छ, आइपुग्नु भएको छैन।
ए
अब दिदी पनि हामी यति भएको यति छौँ, मैले आउनुहुन्छ भन्नुहुँदै थियो, अब कति टाइम शिवगञ्ज भन्ने चाहिँ छ।
ए माइली दिदी कहिले आउने कुरो छ? कुन ठाउँ हुनुहुन्छ? ए आउँदै हुनुहुन्छ?
अब खोइ
खबर छिटो छिटो गर्नु होला, भेटघाट गराउनुपर्छ है। हुन्छ।
हुन्छ। सिलगढी दिदी त जेठी दिदी त भेट्नुहुन्न, अलि त्यहाँदेखि उता बहिनी
तपाईँहरूको पनि बिहेदान जम्मै भयो होला होइन? चेलीहरूको बिहेदान भइसक्यो?
सबैको भइसकेको छ।
ए कान्छीको पनि भइसक्यो?
म उहाँ साइली, म काइली, अनि अन्तरीको पनि भइसकेको छ, जन्तरीको छैन, कान्छीको पनि भएको छ।
कान्छीको उता
जन्तरी र कान्छी चाहिँ विदेशतिर
कुन देश हुनुहुन्छ?
अन्तरी विदेश छन्, इजरायल।
कुन देशमा?
तिनै बहिनी, कान्छी पनि विदेशै छ।
ए उतै छन्?
हजुर, अनि उनीहरूसँग चाहिँ भेट हुँदैन, जेठी सिलगढी हुनुहुन्छ, विदेशै भन्नु पर्यो।
ए ए ए ए ए
हजुर, त्यही भएर भेट्ने भनेको माइलीको आस आइपुग्नु भयो भने आउनुहुन्छ।
माइली आउनुहुन्छ होइन त?
हजुर आउनुभयो।
अनि दाजुभाइ कति भेट्छन् आज उहाँले?
दाजुभाइ त सबै भेटिन्छ,
दाजुभाइ आज त
सबै भेट्नुहुन्छ?
सबैजना भेट।
अब आज अहिलेसम्म हामीले जेठो र कान्छोलाई भेटाइसकेका छौँ उहाँसँग, उहाँ बाहेक गलिराख्नु भएको छ, गल्दै पनि हुनुहुन्छ होइन तपाईँको माइती?
हजुर हजुर।
होइन,
अनि
अनि होइन, अब माइला र माइला उहाँ भयो भने साइला र काइला पनि छँदैछन्, जम्मा 5जना भेट भइहाल्छ।
ए ए त्यति बेला चाहिँ माइती हराउँदाखेरि, तपाईँको माइती हराउँदा, माइलो दाइ हराउँदाखेरि त्यस्तो रेडियोहरू, सोसियल मिडियाहरू केही थिएन होला है 45 सालमा?
त्यस्तो रेडियोहरूमा त्यस्तो गर्नेहरू थिएन हौ, त्यति पछि त हामीले यो गरेकै हो, युट्युबमा पछि मात्रै भएको, युट्युब भएपछि त थाहा पाइहाल्यो नि।
रेडियो, एफएमहरू नि, युट्युबहरू पनि थियो, थिएन नि? ए नि
अहिले पनि हामीले खोज्नु त तलास गरेकै हो, अलिकति थाहा पाउने बित्तिकै त गरेको हो है भनेपछि अलिकति सङ्केत पाउने बित्तिकै हामीले खोजी तलास त गरेकै हो।
ए नि दर्शक हामी सँगै रहनु होला। आमाले ठ्याक्कै चिन्नुभयो नि आज, चिन्नुभयो नि, हेर्नुभयो नि आमाले होइन? आमाले माया गरेको हेर्नुभयो,
आमाले चिन्नुभयो, आमाले ऊ जाने काकाहरूले चिन्नुभयो, त्यसमै अब
काकाले पनि चिन्नुभयो, त्यसमै तपाईँहरूले चाहिँ सदर गर्नुभयो।
एकदम
संरक्षण गरेर राख्नु होला। उहाँको नागरिकता पनि छैन, जन्मदर्ता पनि छैन, बनाइदिनु होला होइन,
त्यो त अब बनाउने काम
यहाँ भएपछि त
सबै थोक गर्नु होला
दाजुभाइको।
दाजुभाइको
दाजुभाइको। अनि दाजुभाइले अझै के राम्रो काम गरेछन् भने, काकाले अझै केसम्म सम्झाएछन् भने, माइलो जीवितै छन्, उनको चाहिँ अंश राख्नुपर्छ है, भाग राख्नुपर्छ भनेर।
राखिदिएको छ, त्यो पनि राखिदिएछ, भर्खर हालै भएको हो,
होइन, त्यो त आमाले गरिदिएको छ, आमाले छुट्याइदिएको छ।
ए आमाले नै गरिदिनु भएको छ, आमाकै भागमा राख्नु भएको छ।
होइन होइन, उसकै अलग, आमाको अलग्गै छ, उसको अलग्गै छ।
ए यो माइलोको भनेर अंश अंश।
अलग्गैमा राखिदिएको छ अंशमा त
अंश यस्तो छ कि भने नि, अंश भनेको आमासँग माइलाको कान्छाको आमाको एकमुष्ट छ, जम्मा 1.5 बिघा जग्गा हो, 6-6 कट्ठा भाग गरिदिएको छ, अरू दुई भाइलाई चाहिँ किताकाट गरेर छुट्याइदिएको छ।
दाजुलाई यता ल्यायौँ हामीले, ठुलो दाजुलाई। ए ए
त्यो पनि हिजो अस्ति
सबैको भागमा छुट्याएर आमाको भाग राखेको
ए
भर्खर
भनेपछि उहाँले पाउने सबै रहेछ, पुर्ख्यौली सम्पत्ति राखिदिनु भएको रहेछ।
छ छ छ छ छ छ। हामी त्यो नराखुन्जेलसम्म आमासँग हामी त्यो विवाद गरेर नमानेको, किनभने यति नराखिन्जेलसम्म हामी शनाखत गर्ने म हो होइन, म गर्दिनँ भनेर भाइहरूलाई पनि घुर्की लाएर होइन, ल यसमा हुन्छ भने मैले लिएको कुरा त मैले लिएकै भन्नुपर्छ।
ए ए अँ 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 अँ
म पनि त्यही घरबाट छोराछोरी लिएर यता आएको हो। पछि
अँ कतिवटा भयो उहाँले चाहिँ तपाईँलाई छोडेर जाँदा भाउजू पनि हुनुहुन्थ्यो अरे होइन? एकछिन बस्नु भएको छैन यहाँनिर। अनि चाहिँ के अरे छोराछोरी थिए दाजुको भन्थे, के के छोराछोरी के थियो?
मेरो चाहिँ छोरा थियो, छोरा चाहिँ होइन, जेठा छोरा चाहिँ थियो, अर्को चाहिँ थिएन।
भनेपछि छोरा अथवा छोरी के थियो भनेर।
छोरा चाहिँ थियो, अनि छोरा चाहिँ थियो जेठा छोरा, अरू थिएन, अरू 3जना हुन् छोराछोरी मेरो।
ए अँ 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 ए
ऊ हिँडेपछि
उनी हिँडेपछि त्यति चाहिँ थिए।
एकजना चाहिँ थियो जेठा छोरा,
पछिबाट त चारजना,
चारजना हुन्, जम्मा चारजना हुन्।
जम्मा 4जना हुन् मेरो।
पछि त भाइ बहिनी भयो।
दाजुका तिनवटा छोरा एउटा छोरी।
ए हजुर भयो। ए ए
ऊ हिँड्दाखेरि एउटा थियो एकदम। यिनीहरू भनौँ देवर भाउजू चाहिँ साह्रो मिल्ने हुन् सानोमा।
सानोमा।
अब म चाहिँ अलिक ठुलै भए पनि अलिक ऊ थिएँ होइन। अनि त्यो हिँड्ने दिन पनि यो मान्छे हिँड्दाखेरि यहीबाट यो बाटो यसो हिँडेर यसो गएको हो।
यहाँबाट यसो यसो गए।
यसो यसो
त्यति बेला खेत थिएन, बारी थियो होला।
बाटो भन्ने नामै थिएन त, ऊ एउटा बाटो थियो त्यति।
ए भनेपछि यसो यसै गए, भागी गए।
यसो यसो राँगा सारेर अनि भनेर चाहिँ उसले भनेर हिँडेको। म फेल
कुन महिनामा हराएका हुन् त्यति बेला? 45। ए मङ्सिरमा, धान पाकेकै बेला।
भएँ, धान पाकेर सकेको थियो, फेल भएँ भने म फर्किन्न भनेर हिँडेको अरे डाइरेक्ट।
डाइरेक्ट त्यसै भन्यो।